अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ। र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने, यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ।
यो त संसद होइन, ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्थान क्लियर छ। नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ। सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ।
त्यसमा मर्यादा पालकहरूलाई होइन, मर्यादा भनेको त एउटा मर्यादामा रहेर अगाडि सेभ गर्ने नै हो, तर त्यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ। त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस्, यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो। आज पनि हेर्नुहोस्, हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने? हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामीमाथि प्रहार भयो। र त्यति बेला अब प्रधानमन्त्रीज्यूले नै पनि आफैले पनि भन्नुभयो, उठ्नुभयो होइन। अब त्यस धेरै कुरा नभनौँ, तर हामी माथि यस्तो यस्तो अत्याचार भइराखेको छ। एउटा जनताको आवाजलाई लिएर जनताको न्यायको लागि हामी अगाडि बढ्दाखेरि हामीलाई दबाउने काम गरिएको छ, हाम्रो घाँटी निमट्ने काम गरेको छ, तर हामी पछि फर्दिनौँ।